होइन, शान्ति सुरक्षा बिना देशको कल्पना गर्न सकिँदैन। त्यो राजनीतिक गुन्डागर्दी होस् या चाहिँ व्यापारिक गुन्डागर्दी होस् या जस्तोसुकै गुन्डागर्दी होस्, त्यो गुन्डागर्दीलाई तह लाउनुपर्छ प्रहरीले। है, आम जनताले महसुस गर्न सक्नु पर्यो। त्यसले गर्दाखेरि जनताको पक्षमा प्रहरीले काम गरोस्, गरिराखेकै पनि छ, अझै बेटर गर्नुहोला। होइन, सवारी साधन सुरक्षित तरिकाले कसरी हामीले चलाउने भन्ने बारेमा जनचेतना फैलाउँछ यो कार्य। बाटोहरू हाम्रो राम्रो नभएको कारणले गर्दा, अब नेपाल भनेको चाहिँ अधिकांश पहाडी इलाकाले भरिएको देश, त्यसो भएको कारणले गर्दाखेरि हाम्रा चाहिँ बाटाहरू चाहिँ घुम्तीहरू धेरै भएको है। बनाउँदाखेरि खोइ अब ठेकदारले पनि कता कता के के गरेर हो कि ग्रेडिङ नमिलाएको, यस्तो ओह्रालो है, उकालो नतान्ने अनि सानो है, हाम्रा बाटाहरू सानसाना पनि छन् अनि खाल्डा खुल्ली परिरहने। त्यसो भएको कारणले गर्दाखेरि बाटोको कारणले गर्दाखेरि पनि दुर्घटना हुन्छ। अर्को मैले देखेको कारण भनेको चाहिँ मेसिनरीको गडबडीको कारणले गर्दाखेरि पनि दुर्घटना हुन्छ। बाटो राम्रो छ, अब मेसिन बिग्रिदियो, ब्रेक फेल भइदियो, टायर पड्क्यो, यावत कुराहरूले गर्दाखेरि पनि दुर्घटना हुन्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ के छ भने मानवीय लापरवाही, सबैभन्दा धेरै चाहिँ मानवीय लापरवाहीकै कारणले गर्दाखेरि दुर्घटना हुने गरेको। त्यस मापासे गरेर मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु हुँदैन। लापसे पनि भन्दो रहेछ हिजो आज लागु औषध सेवन, होइन, लागु औषध सेवन गरेर पनि तपाईँको चाहिँ सवारी साधन चलाउनु हुँदैन। यो कुराहरू हामीले चाहिँ भनिरहनुपर्छ, गीत बनाएर गाइ पनि रहनुपर्छ, बजाइरहनुपर्छ भन्नु। सचेतना भन्ने कुरा एकचोटि मात्रै वर्षमा यो चाहिँ ट्राफिक सप्ताहको दिन मात्रै हामीले यहाँ भनेर हुँदैन।
सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह, धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा। धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा। 2034 सालमा ट्राफिक पोस्ट बस्यो, 2034 सालमा ट्राफिक पोस्ट बस्यो, भानुचोकमा ट्राफिक पुलिस उभिने ज्यान यो हो। भानुचोकमा ट्राफिक पुलिस उभिने ज्यान यो हो।
ट्राफिक सभा 2081 प्रभात फेरी।
ट्राफिक सप्ताह 2081 को औपचारिक समुद्घाटनको लागि यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्कराज राईज्यूलाई पानासमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक समुद्घाटन गरिदिन विनम्र अनुरोध गर्दछु।
प्रहरी कार्यालय धरानका प्रमुख हाम्रो जय सापकोटा सर, एसएसपी साहब, कार्यक्रमका विशिष्ट अतिथि सुनसरी जिल्ला प्रशासन कार्यालयका प्रमुख, अन्य विशेष अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट नेतृत्व गर्दै साथै प्रतिनिधित्व गर्दै आउनुहुने सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी नानीहरू, पत्रकार साथीहरू सबैजनालाई यो कार्यक्रममा सहभागिता जनाउनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हाम्रा एसएसपी साहब र सिडिओ साहब नयाँ नयाँ पनि आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत पनि छ। सबैजनालाई हार्दिक नमस्कार भन्न चाहन्छु। यो कार्यक्रम जुन भइराखेको छ, यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो, किनभने यसले चाहिँ यातायात सम्बन्धी सडकको प्रयोग हामीले कसरी गर्ने, सवारी साधन सुरक्षित तरिकाले कसरी हामीले चलाउने भन्ने बारेमा जनचेतना फैलाउँछ यो कार्यक्रमले। आज हामीले चाहिँ नि मृत्यु भएका मानिसहरूको मृत्युको कारणहरू हामीले चाहिँ हेर्दाखेरि धेरै ठुलो सङ्ख्यामा चाहिँ सवारी साधनमा चाहिँ नि होइन दुर्घटना परेर सवारी दुर्घटनाको कारणले ज्यान गुमाउनेहरूको सङ्ख्या हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि यो हाम्रो जीवनकै सुरक्षाको विषय भएको कारणले गर्दाखेरि पनि यो कार्यक्रमको महत्त्व अत्यन्तै धेरै छ भन्ने मलाई लाग्दछ। अब दुर्घटना के कारणले हुन्छ भन्ने बारेमा त हामीलाई भन्दा विशेष ट्राफिक प्रहरी, हाम्रा यससँग सम्बन्धित कर्मचारीहरूलाई त्यति थाहा हुन्छ धेरै चाहिँ। तर मलाई चाहिँ के लाग्छ भने जम्मा तिनवटा कारण देख्छु म चाहिँ। एउटा कारण प्राकृतिक कारण होइन, प्राकृतिक कारण भनेको बाटोमा हुने खाल्डाहरूलाई पनि म प्राकृतिक कारण भन्छु है। बाटोहरू हाम्रो राम्रो नभएको कारणले गर्दा। अब नेपाल भनेको चाहिँ अधिकांश पहाडी इलाकाले भरिएको देश, त्यसो भएको कारणले गर्दाखेरि हाम्रा चाहिँ बाटाहरू चाहिँ घुम्तीहरू धेरै भएको है। बनाउँदाखेरि खोइ अब ठेकदारले पनि कता कता के के गरेर हो कि ग्रेडिङ नमिलाएको, यस्तो ओह्रालो है, उकालो नतान्ने, अनि सानो है, हाम्रा बाटाहरू सानसाना पनि छन्, अनि खाल्डा खुल्डी परिरहने। त्यसो भएको कारणले गर्दाखेरि बाटोको कारणले गर्दाखेरि पनि दुर्घटना हुन्छ। अर्को मैले देखेको कारण भनेको चाहिँ मेसिनरीको गडबडीको कारणले गर्दाखेरि पनि दुर्घटना हुन्छ। बाटो राम्रो छ, अब मेसिन बिग्रिदियो, ब्रेक फेल भइदियो, टायर पड्क्यो, यावत कुराहरूले गर्दाखेरि पनि दुर्घटना हुन्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ के छ भने मानवीय लापरवाही, सबैभन्दा धेरै चाहिँ मानवीय लापरवाहीकै कारणले गर्दाखेरि दुर्घटना हुने गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि पूर्ववक्ता सरहरूले पनि भनिसक्नु भएको छ, हामीले मापासे गरेर मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु हुँदैन। लापसे पनि भन्दो रहेछ हिजो आज लागु औषध सेवन होइन, लागु औषध सेवन गरेर पनि तपाईँको चाहिँ सवारी साधन चलाउनु हुँदैन। यो कुराहरू हामीले चाहिँ भनिरहनुपर्छ, गीत बनाएर गाइ पनि रहनुपर्छ, बजाइरहनुपर्छ भन्छु म। सचेतना भन्ने कुरा एकचोटि मात्रै वर्षमा यो चाहिँ ट्राफिक सप्ताहको दिन मात्रै हामीले यहाँ भनेर हुँदैन है। प्रत्येक कार्यक्रममा प्रत्येक ठाउँमा हामीले भनिनुपर्ने विषय हो यो, किनभने आजको जमानामा सवारी साधन प्रयोग नगर्ने मान्छे कोही पनि छैन है। आर्थिक अवस्था अलिकति राम्रो हुने बित्तिकै एउटा स्कुटी थोरैमा मान्छेले किनिहाल्छ, मोटरसाइकल किन्छ, चार चक्के किन्छ। हुँदा हुँदा तपाईँको चाहिँ यातायात व्यवसाय गर्नेहरू पनि हामीले चाहिँ थुप्रै हाम्रो समाजमा हामी छौँ, यातायात व्यवसायीहरू पनि हामी छौँ। त्यसले गर्दाखेरि हामी सधैँभरि यात्रा गरिरहन्छौँ। मानिस एक ठाउँमा बसेर चाहिँ सबै कुरा प्राप्त गर्न सक्दैन। त्यसले गर्दाखेरि होइन मनोरञ्जनको कारणले, अध्ययनको कारणले, कामको सिलसिलामा विभिन्न तपाईँको चाहिँ ठाउँमा यात्रा गरिरहनुपर्छ। त्यो यात्रा गर्दाखेरि चाहिँ हाम्रो यात्रा सुरक्षित होस् भन्ने उद्देश्यका साथ भइराखेको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। यो कार्यक्रम आयोजना गर्नुभएकोमा म जिल्ला ट्राफिक कार्यालय लगायत सम्पूर्ण आयोजक टिममा काम गर्नुहुने हाम्रो सरहरूलाई, म्यामहरूलाई, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अलिकति धरानको स्थितिको बारेमा मैले थोरै भन्नुपर्छ। धरानमा पहिलाभन्दा बेटर छ, सुरक्षाको कुरा पहिलाभन्दा बेटर छ, म अत्यन्तै खुसी छु है। अहिलेको चाहिँ नि हाम्रो जिल्ला ट्राफिक कार्यालयका प्रमुख हाम्रो सुभाष केसी सर, उहाँ अत्यन्तै धेरै केही कुरा नयाँ गरौँ भन्ने खालको मान्छे है, यस्तो गरौँ उस्तो गरौँ भनेर सल्लाहहरू लिएर आउनुहुन्छ। अब म चाहिँ विभिन्न विषयले घेरेर बसेको हुन्छु, अब एउटै मात्रै विषय हेर्छु भनेर भन्नु पाइएन त्यो पदमा बस्ने मान्छेले। त्यसले गर्दा ट्राफिक व्यवस्थापन, सडक व्यवस्थापनका लागि उहाँले जुन दिनुभएको जुन एउटा रचनात्मक सल्लाह सुझाव र जुन गर्नुभएको पहल कदमी छ, त्यसप्रति म चाहिँ नगर प्रमुखको हैसियतबाट उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। उहाँले अत्यन्तै राम्रो काम आएकै दिनदेखि एकदम मजाको मान्छे हुनुहुन्छ, हाँसेर बोल्नुहुन्छ। कता जानुभयो? ए उहाँ है, तपाईँलाई हार्दिक बधाई छ है। यसरी नै जनताको देशको सेवा गर्दै जानुहोला। त्यसरी नै अहिले चाहिँ इलाका प्रहरी कार्यालयका मानबहादुर सर आउनु भएको छ।
उहाँ आइसकेपछि पनि एकदम बेटर छ है। त्यसले गर्दाखेरि यहाँ अब यहाँको हाकिमको अगाडि मैले राम्रो कुरा लगाइदिएको होइन, साँच्चै नै I can feel क्या त्यो है। अन्त महसुस गरिसकेपछि मात्रै भन्ने कुरा, किनभने अरूको त्यो सिफारिस के के सुन्ने मान्छे म होइन, जब मैले महसुस गर्छु अनि मैले भन्ने हो। त्यसले गर्दाखेरि अहिले ट्राफिक प्रहरीको कुरा पनि बेटर छ, साथै तपाईँको चाहिँ नि जनपद प्रहरीको कुरा पनि होइन, नेपाल प्रहरीको तपाईँको चाहिँ सुरक्षा पनि बेटर छ। र हामीसँग चाहिँ नि सशस्त्र प्रहरी पनि हुनुहुन्छ, उहाँहरूको पनि सहयोग राम्रो छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र प्रहरीलाई मेरो चाहिँ एउटा सल्लाह पनि होइन, प्रहरी एकदमै यो वर्दी देख्ने बित्तिकै हामीलाई सुरक्षा हुनुपर्छ, सुरक्षा फिल हुनुपर्छ है। देशमा जनताले सोझा सिधा आम जनताले प्रहरीको वर्दी देख्ने बित्तिकै सुरक्षा महसुस गर्नुपर्छ, त्यस्तो प्रहरी बन्नुपर्छ। बनिराख्नु भएको छ, अझै बेटर गर्नुहोस्, म चाहिँ त्यो भन्छु है। र फटा टाइपको मान्छे है, गुन्डागर्दी गरेर हिँड्ने, दलाली गर्ने, तस्करी गर्ने, अलिक चोर फटा भन्छु म चाहिँ है। त्यो चोर फटाहरूले हेर्दाखेरि चाहिँ डर लाग्नुपर्छ प्रहरीको वर्दी देख्दा है, त्यसो हो। त्यसले गर्दाखेरि अब जुनसुकै किसिमको नाममा चाहिँ हुने गुन्डागर्दी होस्, त्यो राजनीतिक गुन्डागर्दी होस् या चाहिँ व्यापारिक गुन्डागर्दी होस् या जस्तोसुकै गुन्डागर्दी होस्, त्यो गुन्डागर्दीलाई तह लाउनुपर्छ प्रहरीले होइन। डिग्निटी एन्ड रेस्पेक्ट भन्छु म चाहिँ। यो प्रहरीको वर्दी देख्ने बित्तिकै मेरो मनमा चाहिँ के लाग्छ भने म रेस्पेक्ट गर्छु र सुरक्षित पनि महसुस गर्छु। र त्यो चाहिँ मैले मात्रै महसुस गरेर भएन होइन, आम जनताले महसुस गर्न सक्नु पर्यो। त्यसले गर्दाखेरि जनताको पक्षमा प्रहरीले काम गरोस्, गरिराखेकै पनि छ, अझै बेटर गर्नुहोला होइन। शान्ति सुरक्षा बिना देशको कल्पना गर्न सकिँदैन। राज्यको कल्पना भन्ने बित्तिकै प्रहरी आइहाल्छ होइन, अरू केही नहुँदा पनि हुन्छ तर प्रहरी चाहिँ आइहाल्छ। किनभने शान्ति सुरक्षा सबैभन्दा नम्बर एकमा सरकारको अथवा राज्यको दायित्व हो शान्ति सुरक्षा। विकास त हुँदा पनि हुन्छ नहुँदा पनि हुन्छ भन्दाखेरि विकास चाहिँ नगर्ने भन्ने नहोस् होइन। भन्नुको मतलब शान्ति सुरक्षा चाहिँ विकास र सेवा सुविधाको तुलना दुईटा गर्ने हो भने शान्ति सुरक्षा चाहिँ नम्बर एकमा आउँछ क्या। र सरकारले गर्ने काम भनेकै शान्ति सुरक्षा गर्नु पर्यो, त्यस पछाडि सेवा सुविधाका कुराहरू सरकारले दिने हो। र त्यसले गर्दाखेरि शान्ति सुरक्षा जुन नम्बर एकको कर्तव्य हो राज्यको सरकारको, त्यो नै प्रहरी बिना चाहिँ अधुरो भएको कारणले गर्दाखेरि प्रहरी भएर काम गर्नुभएकोमा, राज्यको चाहिँ होइन राष्ट्रको सेवा गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। एकदम उच्च पदस्थ पदाधिकारीहरू पनि हुनुहुन्छ होइन, काँधैभरि फुली लगाएर पनि आउनु भएको छ यहाँहरू होइन। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले यो कुरा राख्नै पर्ने देख्छु म। अब हाम्रो सडकको व्यवस्थापनको बारेमा अब धरानको चाहिँ विशेष गरी होइन सडकहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ अब यो ठाडो बाटो हाइवे हो भनेर चाहिँ अब त्यहाँ हाइवे बनाउनु पर्ने भन्ने कुराहरू पनि आइरहन्छन्, फेरि यो हाइवे होइन है भन्ने बहस पनि चलिरहन्छ। अब यहाँनिर चाहिँ के बिलख बन्द रहेछ भने पहिला 72 सालमा भूकम्प जानुभन्दा पहिला चाहिँ 50 फिटको भनेर चाहिँ तपाईँको सबै दर्ता गरिदिएको रहेछौँ हामीले होइन, इजाजत पत्र पनि दिएको छ, सम्पन्न पत्र पनि दिएको छ। घर तपाईँको चाहिँ नि पास भइसकेपछि त अब त्यो पास भइसकेको घरलाई त हामीले चाहिँ नि होइन के अरे अनधिकृत संरचना भनेर तोडफोड गरिहाल्नुपर्ने, गरिहाल्न सक्ने स्थिति पनि छैन। गर्दाखेरि पनि अब चाहिँ सरकारको नियमअनुसारको मुआब्जा दिएर क्षतिपूर्ति दिएर त्यो सहमति लिएर गर्नुपर्ने स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो मापदण्ड चाहिँ माथिबाट सङ्घबाट जुन किसिमको चाहिँ देशैभरि लादिन्छ त्यसको चाहिँ मैले विरोध गरिराखेको अवस्था छ। सिंहदरबारमा बसेर देशभरको खाका कोर्न सकिँदैन होइन। अब 205 फिटको हाइवे बनाउने भनेर उहाँहरूले मापदण्ड लगाइदिनु भयो, 205 फिटको जग्गा रोक्का भएर बसिरहेको छ। त्यो हामीले गरेको त होइन। अनि तर यहाँ चाहिँ के छ भन्दाखेरि अब नगर प्रमुख भइसकेपछि पहल गरेन पहल गरेन भन्छ। मैले आदेश दिएको मन्त्रीले मान्दैन, त्यो पोर्टफोलियो हाम्रो होइन, त्यो चेन अफ कमान्ड हाम्रो होइन। सङ्घीय कानुनले कुनै न कुनै हदमा हामीलाई बाँधेको हुन्छ, खुसी खुसी गर्छु भन्नु पाइँदैन। तैपनि हामीले चाहिँ कार्यपालिकाले आँट गरेर 72 फिटको चाहिँ बनाउने भनेर हामीले पास गरेका छौँ। अब त्यो 72 फिटको बनाउने हो कि भन्ने किसिमले पनि लागिरहेका छौँ, तर फेरि माथिबाटको मापदण्ड भन्ने कुरा छ। त्यसले गर्दा म मिडियाकर्मीहरू पनि हुनुहुन्छ, त्यसले गर्दा भन्न चाहन्छु सङ्घीय नीति बनाउँदाखेरि माथि केन्द्रबाट नीति बनाउँदाखेरि फिल्डमा गएर बनाउनुपर्छ।
अब हाइवे 205 फिटको यहाँबाट बनाउने भनिसकेपछि माथि भेरेटार 205 फिटको लान सक्छौँ त हामी? धनकुटा 205 फिटको जान्छ त? जाँदैन हैन। त्यसरी 205 फिटको दुई टर्निङ घुमाउँदाखेरि भेरेटार सबै भत्काउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हिमाल, पहाड र तराई है भएको तीन खालको भूगोल भएको हाम्रो देशमा एउटै खालको कानुन सबैतिर लागू हुँदैन। यो कुरा चाहिँ सिंहदरबारमा बसेर चाहिँ राष्ट्रिय नीति तर्जुमा गर्ने हैन, संसद भवनमा तपाईँको चाहिँ राष्ट्रिय नीति तर्जुमा गर्ने, हाम्रा चाहिँ हामीभन्दा माथिल्ला जनप्रतिनिधिहरू, अब स्टेक होल्डरहरू भन्छु, सांसद र मन्त्रीज्यूहरूलाई मेरो अनुरोध छ, त्यसो नगरौँ है, फिल्डमा आएर हेरौँ के छ कसो छ भन्ने। त्यसले गर्दाखेरि हाम्रो यो चाहिँ नि कत्रो बनाउने बनाउने भएको कारणले बाटो विस्तार भएको छैन। बाटो विस्तार नभएको कारणले गर्दाखेरि अहिले चाहिँ धरानमा होइन हाम्रो चाहिँ नि अब कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा हामीले जुक्ति बुद्धिहरू लगाउँदै जाँदा हाम्रो वान वे हामीले चाहिँ नि लगायौँ। त्यसले गर्दाखेरि घर भत्काउनु परेन। वान वेले अहिले भानुचोकदेखि तपाईँको चाहिँ छाता चोक माथि उसम्म सलल्ल बाटो जान्छ। त्यो वान वे गर्दाखेरि पनि मेरो घर अगाडि व्यापार घट्यो भन्ने गुनासो पनि झिन आएको थियो होइन। त्यस्ता गुनासोहरू पनि धेरै नल्याउँ, आम जनताको बारेमा हामीले सोच्नुपर्ने हुन्छ र त्यसरी नीति तथा कार्यक्रम हामी तर्जुमा गर्छौँ र लागू गर्छौँ। अहिले भर्खर तपाईँको आयामी मोडबाट पनि सानो होइन लुपमा हामीले वान वे गरेका छौँ। त्यो सक्रियताका लागि म जिल्ला ट्राफिक कार्यालयका प्रमुख लगायत उहाँको टोली, 2 नम्बर वडाका वडा अध्यक्षज्यू, साथै 9 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँका चाहिँ स्थानीयहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीले यदि घर डङ्कीडङ्क भत्काउन सक्दैनौँ भने वान वे लगाउनुको विकल्प छैन है। यहाँ चाहिँ तपाईँको भोटेपुलदेखि छाताचोक जानका लागि 2 घन्टा जाम परेर जान मान्दैन मान्छे, त्यो राम्रो होइन। धरान भनेको पर्यटकीय स्थल पनि हो। पर्यटक गाडी लिएर आउँदाखेरि चाहिँ 2 घन्टा जाम भयो भने अर्कोचोटिदेखि आउँदैन। त्यसले गर्दाखेरि वान वेहरू हामीले लगाइराखेका छौँ, त्यो हाम्रो बाध्यता छ। त्यसको परिपालना सबैबाट होस् भन्ने म अनुरोध पनि मिडिया मार्फत सबैजनालाई गर्न चाहन्छु। अब ट्राफिक भवन हाम्रो सरले भन्नुभयो होइन, ट्राफिक 34 सालमा यहाँ चाहिँ नि के अरे कार्यालय भएको बनेको, तर अहिलेसम्म भवन चाहिँ बनेन होइन। काम चाहिँ 34 सालदेखि सुरु भएको, तर अहिलेसम्म काम भएन भनेर उहाँले मजाले कवितामा गीतमा होइन हान्नुभयो। त्यसको लागि म निर्वाचित भएर आएदेखि गृहमन्त्रीज्यूलाई कतिचोटि भनियो, गृह सचिवलाई भनियो, अहिले पनि भनिराखेको छु। त्यहाँ हामीले चाहिँ अस्ति आइई गऱ्यौँ, हामीले गरेको आइई नहुने अरे भनेर फेरि तपाईँको चाहिँ नि त्यो आइईलाई चाहिँ नि ब्याक गरिदिइराखेको छ। तल तपाईँको एउटा वनकै एरिया पर्छ, तर रुख छैन त्यहाँ। त्यो ठाउँमा चाहिँ हामीले जग्गा प्राप्त गर्ने कुरा लागिराखेका छौँ सर, लागिराखेका छौँ है, लागेको लागेकै छौँ, लागेको लागेकै छौँ। फेरि हर्क साम्पाङ लागेपछि छोड्दैन, बानी नराम्रो छ होइन, लागेको लागेकै गर्छ। गीत पनि बनाइहाल्छु, साह्रै भएन फिल्मै बनाउँछु, तर फिल्म बनाउनु पर्दैन होला, गीत चाहिँ अब एउटा बनाउँछु है। तपाईँले गीत बनाउनु भयो, अब गीत बनाएर माथि गृह मन्त्रालयलाई भन्नु पऱ्यो नि, त्यो चिज छ। अब हामीले बनाइदिएको भवनमा फेरि नहुने रहेछ, हामीले लगानी गरिदिएर नहुने रहेछ, गृह मन्त्रालयले नै लगाउनु गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि पनि अलिकति माथिबाट गर्ने काम ढिलो भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, अब यहाँनिर हाम्रो चाहिँ नि विद्यार्थीहरू पनि एउटा स्कुलको आज लाग्दैन कि क्या हो यो स्कुल, केही छैन होइन। एउटा स्कुलले चाहिँ साथ दिइराख्नु, अघि त थुप्रै स्कुल आउनु भएको थियो होइन। म विद्यालयहरूलाई पनि धन्यवाद दिन चाहन्छु र विद्यार्थी नानीहरूले पनि सुन्नु है, यता यता सुन्नु, यता सुन्नु है, माइक छैन के गर्नु है। तर मसिना मसिना भाइ बहिनीहरूलाई पो सुनेछ, ताली बजाउँछ, के भन्नु के भन्यो भन्यो है। ल धन्यवाद छ, धन्यवाद छ। अब यी माइक्रोफोन चाहिँ थुप्रै छ, बज्दैन केही होइन। र मैले भन्न चाहेको चाहिँ हामीले चाहिँ नि युवालाई बचाउनुपर्छ, लागु औषध दुर्व्यसनबाट युवालाई बचाउनुपर्छ। यस्ता नानीहरूलाई हामीले चाहिँ नि पढ्नलाई पठाउँछौँ, तर के सिक्दो रहेछ भन्दाखेरि पढ्नलाई गएको मान्छे त खैनी खान, भोला खान, सिगरेट खान, अनि त्यो के के गोटीहरू भन्दो रहेछ, त्यो खान चाहिँ हामीले चाहिँ नि विद्यार्थीलाई चाहिँ स्कुल पठाए जस्तो भइरहेको रहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले धरानमा त अब अभियान चलेको चलेकै छ। अहिले हामीले चाहिँ के अरे इलाका प्रहरी कार्यालयसँग पनि मिलेर conjointly a kind of operation mission गरिराखेका छौँ। म सबैजनालाई भन्न चाहन्छु, विद्यार्थीहरूलाई पनि भन्न चाहन्छु र प्रधान अध्यापकहरूलाई भन्न चाहन्छु, विशेष गरी प्रत्येक दिन भने जसो विद्यार्थीहरूलाई सम्झाइरहनुपर्छ। लागु औषध दुर्व्यसनको कारणले गर्दाखेरि पनि सडक दुर्घटनाहरू धेरै भएको छ, त्यो हो र त्यो चिज छ। र अन्त्यमा म के भन्न चाहन्छु भने यो जिल्ला ट्राफिक कार्यालय, हाम्रो सुभाषजी कता जानुभयो है, उहाँलाई मेरो एउटा चाहिँ नि अनुरोध छ। यो हो हल्ला गरेर तपाईँको बाइक कुदाउँछ, ट्यार ट्यार गरेर कुदाउँछ, त्यो बेलुका बेलुका निस्केको देख्छु। तिनीहरू चाहिँ कहाँ छ, त्यसलाई चाहिँ नि होइन कसरी हुन्छ ट्राई, त्यसलाई चाहिँ पक्रेर र यो त्यो त्यस्तो खालको त्यो साइलेन्सर बिगार्ने बाइकहरू बनाउने सोरुमहरूतिर पनि, I mean ग्यारेजतिर पनि तपाईँहरूले गएर चाहिँ सर्च गर्नुपर्छ र कानुनी कारवाहीमा ल्याउनुपर्छ। त्यसले गर्दाखेरि अब शान्ति सुरक्षा भन्नुको मतलब वातावरणीय प्रदूषण पनि छ। अर्को कुरा चाहिँ मैले देखेको त्यस्तो खालको बाइक कुदाउने मान्छेहरू चाहिँ लागु औषध बेचबिखनमा के अरे संलग्न हुन्छन् अरे भन्ने पनि मैले जानकारी पाएको छु होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यतातिर पनि तपाईँहरू लाग्नुहोला, यति भन्न चाहन्छु। अन्त्यमा यो सडकको प्रयोग कसरी गर्ने, सडकको दुर्घटनालाई न्यूनीकरण कसरी गर्ने भन्ने बारेमा प्रहरी मात्रै अथवा सम्बन्धित निकाय मात्रै, नगर प्रमुख मात्रै, वडा अध्यक्ष मात्रै त जिम्मेवार होइन है, हामी सबै जिम्मेवार हौँ। त्यसले गर्दाखेरि तीव्र गतिमा सवारी साधन नचलाउँ, लाइसेन्स बिना सवारी साधन नचलाउँ, त्यो भन्न चाहन्छु म। र दुर्घटना नहोस्, हामी सबैको जीवधनको सुरक्षा हुन सकेको होस्, हामी सबैले चाहिँ नि सुख पाएको हुन सकेको हौँ, यो कामना गर्दै आजको यो चाहिँ नि कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा म आयोजकलाई धन्यवाद पनि दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी।